नेपाली महिला फुटबल टिमले यतिबेला एकपछि अर्को सफलता हात पारिरहेको छ। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली महिला टिमले भारत र इरानलाई हराएर नयाँ उचाइ कायम पनि गरेको छ। यस्तैमा अन्डर 19 महिला टोली पनि एएफसी च्याम्पियनसिपको दोस्रो चरणको छनौट पार गर्ने लक्ष्यका साथ तयारी गरिरहेको छ।
गत अक्टोबरमा थाइल्यान्डमा भएको अन्डर 19 एएफसी च्याम्पियनसिपको क्षेत्रीय छनौटमा नेपालले उपविजेता बन्दै दोस्रो चरणको यात्रा तय गरेको थियो। छनौटको क्रममा बलियो मानिने भारतलाई पराजित गर्दै दक्षिण एसियामा सनसनी मचाएको टोली यतिबेला दोस्रो चरणको लागि बलियो आत्मविश्वास साथ तयारी गरिरहेको छ।
भुटानमा हामी खास त हामीले 100% रिजल्ट दिन्छु भनेर गएका थियौँ, तर सकिएन, सेकेन्ड भयो। त्यसपछिको जुन चाहिँ नि हामीले थाइल्यान्डमा खेल्यौँ, थाइल्यान्डमा खेलेर चाहिँ हामीले इन्डियालाई बिट गरेर हामी क्वालिफाइड भयो। त्यसले गर्दाखेरि खेलाडीहरूमा अलिकति मोरल हाई नै छ, होइन, केही गर्छौँ भन्ने नै छ।
यस प्रतियोगितामा नेपाल निकै कठिन समूहमा रहेको छ, जहाँ अस्ट्रेलिया, म्यानमार र उज्बेकिस्तानसँग भिड्नुपर्नेछ।
सेकेन्ड राउन्डको लागि चुनौती त धेरै नै छ। त्यही हिसाबमा हामीले फर्स्ट राउन्डभन्दा सेकेन्ड राउन्डमा धेरै प्रिपरेसन गरेको छौँ। त्यो अनुसारले फ्रेन्डली म्याच पनि भनेको छौँ। त्यो भयो भने हामीले त्यो चुनौती पार गर्नु नसकिने होइन, अलिकति मिहिनेत गर्नुपर्छ।
क्याम्पमा अहिले 32 खेलाडी अभ्यासरत छन्। अन्डर 19 का 6 जना खेलाडी राष्ट्रिय टिममा छन्। प्रधान सेनापति कपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई समेत क्याम्पमा मौका दिइएको छ।
अब सेकेन्ड राउन्ड पनि जितेर अझै माथि पुग्छौँ भनेर नि हामी अहिले लगातार ट्रेनिङ पनि गरिरहेछौँ। अनि अझै यसरी नै मेहनतै गर्दै ट्रेनिङ अझै हार्ड गऱ्यौँ भने होइन हामी सेकेन्ड राउन्ड पनि क्वालिफाई भएर फाइनलसम्म नै पुग्न सक्छौँ भन्ने आशा छ।
क्वालिफायर राउन्डको दोस्रो छनौट खेल अप्रिल 26बाट म्यानमारमा हुनेछ। नेपालले पहिलो खेल अस्ट्रेलिया विरुद्ध खेल्नेछ र दोस्रो प्रतिस्पर्धा उज्बेकिस्तानसँग गर्नेछ। तेस्रो खेलमा आयोजक म्यानमारसँग भिड्नेछ। छनौटको दोस्रो चरण पार गरेमा नेपालले पहिलो पटक एएफसी कपमा सहभागिता जनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशन भण्डारी, काठमाडौँ।